आज डल्ले जान्छ हो न।
कहाँ जाला क्या आजै?
टुथपेस्ट पनि लगेको बाटोमा चाहिन्छ भनेर कपडा सपडा सब लगेको छ होइन डल्लेले चाहिँ। ल हेर्नुहोस् है, पैसा यो डल्लेको। ए Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले 7 बजिसकेको छ। मैले चिया खाएर फ्रेस भएर भ्लग स्टार्ट गरेको छु होइन। अनि त्यही हो, आज चाहिँ डल्ले ट्याक्क लाएर जान्छ होला बाहिरतिर, विदेशतिर जान्छ होला फेरि। त्यो आज भ्लग मैले खिच्ने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्स्नु होला। 7 बजेको छ, हिजो 10:30 बजीतिर जान्छु भन्दै थियो, अहिले चाहिँ मस्तले सुतेको छ है। मेरो कोठाको हालत हेर्नुहोस् त, यस्तो छ होइन कोठाको हालत चाहिँ। डल्ले चाहिँ मजाले सुतिसकेको छ। यहाँ चाहिँ आज जानलाई सुटकेसहरू सब रेडी पारेको छ। ए उठ, हिजो मलाई 6 बजे उठाउनु होला भन्थिस्, 8 बज्यो के? ए 8 बज्यो, 8 बजिसक्यो, हेर त्यहाँ आफै घडी। उठ,
10 मिनट।
10 मिनट अरे। ल हेर्नु सुतेको छ, सुटकेसहरू सब प्याक गरिसकेको छ आज जानलाई चाहिँ डल्ले। अब त्यही हो, के गर्न आइस् त फेरि? नाटक होइन, रियल छु त्यहाँ। अनि यहाँ बिहान बिहान सोनु र बेबीको काम हेर्नुहोस् है। कराई एकदमै कालो भइसकेपछि चाहिँ सोनुले यसरी कालो निकाल्न लाग्छ है। आम्मा, पुरै कालो थियो र यो।
बल्ल जस्तो भयो।
ल हेर्नुहोस् यसरी सफा गरेका छन्। अब यहाँ खानासाना सबै बनाइसक्यो तिमीहरूले? ल हेर्नुहोस् बिहानको 7 बजे खाना बनाएर रेडी पार्छन् कि। बिहानको 7 बजेको छ, 7 भन्दा नि 8 बज्न लागेको छ। तरकारी साग दाल भात सब रेडी भइसकेको छ। यसमा चाहिँ के छ, करेला मेरो फेभरेट। तल चाहिँ बाबुलाई यसरी समातेको छ मामुले। आज डल्ले जान्छ हो न?
कहाँ जाला क्या आजै?
वा माथि सुटकेस प्याक गरेर 10 बजे जाने हो भन्दा अनि
अबि गइजाने गरेर छोली
खै बाबुलाई हेरिदिउँ। ओ एउटा कुरा यसको रिभिल गर्नु छ, अहिले चाहिँ गर्दैन, अर्को भ्लगमा गर्छु है। मैले चाहिँ हामीलाई मात्र थाहा पाएको कुरा हो है,
गर्कै छैन गर।
गर्दैन, अर्को भ्लगमा गर्छु। डल्ले पनि उठिसकेको छ, अब नुहाएर रेडी भइसकेको छ। अब खानासाना खाएर हिँडिहाल्छु भनेको छ होइन। यसलाई थकाली खाना लगाऊँ भनेको अब त्यस्तै त्यस्तै भएको छ। आज जाडो पनि छ, पानी पर्ला जस्तो भएको छ।
हेलो, छिटो आइज न।
कल गरेछ आफ्नो साथीहरूलाई। यहाँ के कुरा हुँदैछ क्या?
अब गइजानु लागेको छोरो यहाँ कस्तो पिर पऱ्यो आज नजानु
त्यही कुरा।
ल
हुन्छ जाला भन्दा मान्दैन।
मामुले चाहिँ पत्ताइसकेको थिएन आज जान लाग्छ भनेर।
टिकट काटिसक्यो सब।
कति बजे अरे? 11:30।
11 भन्दै थियो, उहाँ पुगेपछि 12-1 बजीतिर गए हुन्छ कि भनेर।
त्यो रहेछ हेर्नुहोस् किस्सा। आज चाहिँ डल्ले जान लागेको छ। अनि जान लागेपछि एउटा ऱ्याप पनि गाउन पठाउँछु मैले यसलाई। अहिले ऱ्याप पनि गाउँछ फेरि अहिले है। ल ठिक छ त, गाइहाल्छ नि, ऱ्याप स्याप गाउँछ होइन, त्यही हो।
गाउँछ है।
गाइज हेर्नुहोस् है, डल्लेले चाहिँ जुत्ता सफा गर्न लागेको छ। यही जुत्ता लगाएर जाने आज? यसले त तेरो खुट्टा पाटेला त।
चप्पल लाउँछु त।
ल हेर्नुहोस् है, यो जुत्ता लगाएर जाने भनेको छ, ट्याक्क लगाएर सफा गर्दैछ होइन बुट पटिसले पनि। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। खाना पनि पाक्न लागिसकेको छ। अघि नै पाकेको होइन र मामु खाना त?
खाना त पाकेको, साग थोरै बनाएको छ, फेरि बनाउँदैछु।
ए, साग चाहिँ थोरै बनाएको थियो, त्यही भएर फेरि बनाउनु लाग्छन् अरे। उता चाहिँ टमाटरको अचार सचार फेरि सुरुबाट काम गर्न लागेको छन्। आज हजुर स्कुल गइसिन्न? किन?
आज नाम लेखाउन सुरु भएको छ।
ए, नाम लेखाउन सुरु भयो अरे स्कुलको। अनि आज डल्ले
21 गतेबाट पढाइ हुन्छ, पढाइ भएको छैन मेरो। आज डल्ले गइजान्छ अरे, विदेश जानु लाग्छ,
ए, पढाइ पनि सुरु भयो होइन, अनि डल्ले जान लागेकोले पनि आज गइसिन्न अरे।
त्यही भएर आज जानु। फेरि अप्ठ्यारो मान्छ म नभएपछि।
हो र? ल ल ठिक छ त। ल आज चाहिँ मामु होइसिन्छ। अनि खानासाना पाक्दैछ अहिले। डल्लेसँग मस्त गफ पनि गर्नुपर्ने हुन्छ है। ए डल्ले पनि आइसकेको छ। यो क्याप लगाएर जाने जस्तो।
माइकल ज्याक्सन बन्नु परेन।
ए माइकल ज्याक्सन बन्नु परेन अरे।
के अरे?
हिजो राति के बनाएको थिइस् भन्दै त?
कहिले?
हिजो राति
के भन्नु?
के भन्नु?
आज यो राम्रोसँग सुत्न पाउने, गएपछि त सुत्नै पाइन्न यार भनेर सुत्या यो है। ल ठिक छ त। उसो भए आज सुतिस्, 8 बजीसम्म सुतिस्। ल ठिक छ।
9 बजीदेखि भनौँ न।
ल अहिले चाहिँ डल्लेसँग तल हलमा गएर कुरा अनि यसको ऱ्याप सुन्नुपर्ने हुन्छ है। ऱ्याप पनि गाउँछ आज। मैले अस्ति नै भनेको थिएँ हजुरहरूलाई ऱ्याप गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर आज चाहिँ सुन्नुपर्छ यसको ऱ्याप गीत। अनि यसले सुटकेसमा के के हालेछ त्यो पनि देखाइदिन्छु है मैले चाहिँ।
ल्याउन आएन फेरि।
के के हाले जस्तो देखाउनु परेर नै। चाहिँ खाना खाने टाइम पनि भइसकेको छ आज। अनि मासु लिएर आइदिनु पर्छ त। अनि बिचरो डरले मिठो मिठो
खै त्यो दाल पुऱ्याउ,
उता उता जाने बेलामा मासु मासु खानु
खाएर जाँदो
दाल पुऱ्याउ न,
हो र। तँलाई मासु खान मन लाग्थ्यो रे?
पर्दैन मासु त त्यहाँ।
खाएर लग्यो त मासु।
पर्दैन अरे। ल अन्डा सन्डा भुट्दियो उसो भए मजाको।
जा भुटो त
लोकल अन्डा ल्याएको जस्तो मान्थे, टिकटकमा बाबाले हालेको जस्तो कहाँ थियो?
बाबुको लागि हो त्यो।
ए बाबुको लागि हो, रिसाइको।
हेरेको त
ल त्यही साथीहरू, अहिले एकछिनमा गफसप पनि गर्नुपर्ने हुन्छ। म चाहिँ हात साथ धुन्छु है। अनि मेरो फ्रिजको मिठाई कसले चोर्यो? अब भाउजूले कि सोनुले कि कसले चोर्यो मेरो फ्रिजको मिठाई? यसले चोर्यो रहेछ।
चोरे होइन, खान मन लागेर खाएको।
खाना मन लगाएर खाएको, सोधेर खाने होइन र मैले राखेको होइन बाबु, होइन? अँ भनिदेऊ। ल त्यही हो गाइज, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ।
खाने
खानासाना पनि हालिदिइसकेको छन् अन्डा सन्डा भुटेर है। डल्ले ट्याक्क लाएर विदेश जान लागिसकेको छ, सब रेडी भइसकेको छ।
सुटकेस पनि यता देऊ न।
सुटकेस पनि हेर्नुहोस् है, तल आइसकेको छ डल्ले चाहिँ खानासाना खाएर। ल सुटकेस
जानुपर्ने हुन्छ, अब ढिलो हुन्छ,
अब ढिलो भइहाल्छ, 10:30 बजिसकेको छ।
टिकट काट्नु पर्यो, त्यहाँ जानु पर्यो, अनि मिलाउनु पर्यो त्यहाँ कुरो।
के अरे? अँ हो र।
गीत गा, एउटा गीत गा पहिला।
ल आज चाहिँ अहिले एकछिनमा यसलाई गीत पनि गाउनु पर्ने हुन्छ। ल अनि सुटकेसमा चाहिँ यसले के के हाले अहिले खोलौँ भने फेरि बिग्रिहाल्ला।
चोराइ गयो।
ल तैँले मुखमै भन्दे त के के हालेस्?
हजुर कपडाहरू छन् यहाँ चाहिँ
मेरो टुथब्रस के अरे टुथपेस्ट पनि लगेको बाटोमा चाहिन्छ भनेर कपडा सपडा सब लगेको छ होइन डल्लेले चाहिँ। अब चाहिँ यसको ऱ्याप पनि सुनिदिउँ है त। ल एउटा ऱ्याप गीत गाऊँ त आज जानु अगाडि डल्लेको ऱ्याप गीत सुनिदिउँ है त गाइज।
समात्नु त्यो
अनि यसलाई छोड्न चाहिँ अहिले म बस पार्क पनि जान्छु होला। ल त्यही हो, माइलाको यो झोला लगाएर जाने होस्।
मेरो झोला हो, माइलालाई दिएको थिएँ, त्यही हो कि।
त्यस्तो रहेछ है त खिस्सा। अनि दही चाहिँ कसलाई हो? डल्लेलाई जानु अगाडि दही खुवाइसिन्न त कहिले?
खुवाउने हो जान्ने टिका सिका लगाएर खान्न अरे के
खान्न अरे ल दही।
खा, त्यही खानुपर्छ, राम्रो हुन्छ, सायद राम्रो हुन्छ।
ल ल ठिक छ त। ल एउटा गीत बिट केसमा बजाउने त? बिट
टिभीमा हुन्छ तलका हाल्ने त।
टिभीमा फेरि ठुलो आउँछ क्या लास्टै, मामुको बाटो बजाउँ। ल डल्लेले चाहिँ बिट खोज्दैछ है, अब ऱ्याप हान्दैछ, त्यही भएर दा पनि आइसकेको छ ट्याक्कै जानु अगाडि। ठिक छ त। सुटकेस हेर्न सक्नुहुन्छ यत्रो मानको छ होइन, यति सुटकेसमै अट्यो त।
अर्कोचोटि आउँदै फेरि दुइटा ल्याएर आउँछु अब, कपडा भरेर मिठाई भरेर
अर्कोचोटि आउँदा दुईवटा ल्याउँछु अरे। अब कहिले आउँछस् त?
3 महिनापछि,
3 महिना नत्र 1 वर्षपछि भने।
3 महिनापछि
ठिक छ त। ल अब ऱ्याप सुन्न दिन्छु। ल ल ल फेरि ल्याइदिन्छु भने।
कपडा ल्याइदिने कि
त्यही ल्याइदिएस्,
पाँचवटा।
कुर्ती प्लाजो ल्याइदिस्।
के
त्यत्रै अलिक ठुला छाने ल्याइदिएस्, त्यस्तै ल्याइदिएस्।
कुर्ती प्लाजो, कुर्ती प्लाजो ल्याइदिस् के।
500को 5 जोर, अर्कोचोटि 10 जोर ल्याउँछ अब। ल हेर्नुहोस् ल डल्लेको गीत सुन्छु है ल।
घडीमा रातको 12 बजेछ, पाइँदैन कसैलाई तारा खसेर, माया गरिन्छ अरूलाई टाढा बसेर, आँसुले चुरोट निभ्यो आधा जलेर। घडीमा रातको 12 बजेछ, पाइँदैन कसैलाई तारा खसेर, माया गरिन्छ अरूलाई टाढा बसेर, आँसुले चुरोट निभ्यो आधा जलेर। या घरमा छोरा कमाउन जान्छ भनेर रमाउन थालेपछि आउँदैन फर्केर, गलत बाटो हिँड्यो भने केही हुँदैन, अरूले अर्कै नजरले हेऱ्यो भने केही फरक पर्दैन, आफू जस्तो भए पनि अरूको अगाडि बालै भएन।
अँ
एक्लै हुँदा टाढा बसे म, साथीसँग हुँदा बिग्रिसकेछ, 12 साल कसरी बित्यो थाहा नै भएन, कहिले वर्ष कहिले दिन कहिले महिना बितिरहेको छ, कहिले काहीँ 12 घन्टा काम गर्नुपर्ने हरेक दिन 6 महिना, साथीसँग रमाइलो पलहरू बिताउँदा।
ल कस्तो लाग्यो त मामु? ल हेर्नुहोस् त गीत सुन्दा सुन्दै पैसा।
घडीमा रातको 12 बजेछ, पाइँदैन
ए
यसका पैसा आउने
कसैलाई टाढा खसेर।
अँ डल्लेका पैसा आउने गाइज। ल ठिकै छ त। ल त्यही हो, गीत चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है।
पैसालाई ढोक्नु
ल हेर्नुहोस् है पैसा यो डल्लेको। ए बिट्टा बिट्टा आमा कतिको मान्नुभयो त।
झोलामा हाल्ने कि सुटकेसमा हाल्ने हो कि?
ल हेर्नुहोस् बाटोमा फेरि देखेर किडन्याप हानिदिनु होला क्या।
म जान लाग्छु फेरि बाटोमा किडन्याप नहानिदिउँला फेरि मलाई।
ल
यही त्यो ताजो लगा यति ठुलो
तालचा लाखा कि नै त?
उसबाट अनलाइनबाट हालिदिने हो अहिले,
ल गाइज, यो साउन्ड चाहिँ हटेको रहेछ होइन।
ए अनलाइनबाट हालिदिने हो।
अनि डल्ले जानु अगाडि चाहिँ मामुलाई
हटाउन सक्छ अनलाइनमा हालिदिने।
ल ल ल
हेर्नुहोस् है, यसरी रोइसकेको छ। अनि डल्ले फेरि अप्ठ्यारो मानिरहेको छ, रुम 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 भइरहेछ, यसलाई पनि हाँसौँ कि रुम भइरहेछ। अनि मामु रोइसकेपछि चाहिँ साइडमा हेर्नुहोस् है, अहिले के देख्नुहुन्छ उता अहिले साइडमा हेर्नु होला है, भाउजू पनि रोइहाल्छ्यो, भाउजू पनि रोइहाल्छ्यो। अनि यो निहिर पनि पिल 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 भएको छ। अनि एकदमै इमोसनल सिचुएसन भइसकेको छ, हेर्न सक्नुहुन्छ है। डल्ले पनि रुम कि के गरम भएको थियो। अनि जानु अगाडि के रुने अब मामु रोएको बेला भनेर चाहिँ त्यो रोएन। अनि मामुले दही सही खुवाएर पठाउनु लाग्छ, भाउजू पनि रोइहाल्छ्यो, सबै रोएर। तर यसको साउन्डै हटेको छ क्या, साउन्ड नहटेको भए कस्तो राम्रो थियो भिडियो चाहिँ। त्यही भएर मैले भोइस ओभर गर्दैछु। अनि डल्लेले चाहिँ नरुनु म आइहाल्छु भनेर ट्याक्क लाएर जानु लागेको छ। अनि बाबुलाई एकचोटि हेर्नुहोस् अँगालो हालेर ट्याक्क लाएर ठिक छ त, भाइ चाहिँ गइसकेको छ बाहिर। अनि बाबुलाई लास्टचोटि समातेर, लास्टचोटि भन्दा पनि जानु अगाडि समातेर मस्तले खेलाइरहेको छ डल्लेले चाहिँ। अब एकछिनमा हामी दुईजना चाहिँ जानुपर्ने हुन्छ, यसलाई बस पार्क पुऱ्याइदिनु पर्ने हुन्छ। यसलाई बस पार्क पुऱ्याइदिनु दादा भनिसकेपछि अब मामुले आँसु सासु पुछेर सबै रेडी भएर अब चाहिँ हामी दुई भाइ ट्याक्कै हिँड्न लागिसकेको छौँ। मोबाइल सोबाइल हेरेको छ, साथीहरूले कल गर्दै थिए यसलाई चाहिँ है। ट्याक्कै सुटकेस बोकेर हामीहरू जान लागिसकेको छौँ। ट्याक्क अझ के हेर्दैछ कि मामु पनि एकदमै रोएर बाबै गइसकेपछि पनि रोइसकेको थियो है। अब भोइस ओभर आउँछ।
अब चाहिँ डल्ले र म जान लागिसकेको छौँ है। ल जाऊँ त। खै कहाँ चप्पल सप्पल सबै राखिस्। अलि हामीहरू चाहिँ बस पार्क पनि आइसकेको छौँ। डल्लेले चाहिँ गीत गाउँदैछ है अब आफ्नो। ठिक छ त, अब कहाँ भेटिन्छ त बस हेरौँ है। ल गाइस फाइनल्ली भेटिसकेको छ। ल राम्रोसँग जा है त। ल ल बाई। अब ऱ्याप हानेर आउँछ अरे। ल गाडी पनि भेटिसक्यो। ल जा त ल। लास्टै गर्मी छ होइन गाइज। डल्लेलाई चाहिँ मैले छोडेर आइसकेको छु। हेर्नुहोस् त्यो रातो रातो बसेको, यस्तो गर्मी छ होइन। अब चाहिँ एकछिन नास्ता खाएर म ट्याक्क लाएर घरमा जान्छु होला। अनि मस्तले रेस्ट गर्छु दिनभरि है। डल्ले पनि गइसकेको छ। म चाहिँ घर आइसकेको छु। लास्टै गर्मी छ। म चाहिँ एकछिन रेस्ट गर्छु होला, त्यसपछि मजाले नुहाउँछु। नुहाइसकेपछि आज नास्ता सास्ता खानुपर्ने हुन्छ। डल्ले पनि गइसकेको छ। गाडी ठ्याक्कै हिँड्न लागेको रहेछ। ट्याक्क छोडेर आइसकेको छु है। म चाहिँ उठिसकेको छु। अब लास्टै गर्मी छ होइन, लास्ट गर्मी छ हामीहरूकोमा चाहिँ। आज चाहिँ अलिक खल्लो लागेको छ किनकि डल्ले चाहिँ मैसँग सुत्थ्यो होइन। आज अब डल्ले पनि छैन, एक्लै यहाँ सुतेर अलिक खल्लो खल्लो टाइपको लागिरहेको छ। त्यो एकछिन माइन्ड फ्रेस हुन्छ कि भनेर म चाहिँ अब एकछिन नुहाउन जान्छु होला। अब नुहाइसकेर नास्ता सास्ता खान्छु होला। अहिले चाहिँ नुहाइसकेको छु है, नुहाइसकेको छु। नास्ता केही पनि पाएको रहेनछ, त्यही भएर चाहिँ म ट्याक्क लाएर एकछिन बजार चोकतिर गएर नास्ता सास्ता खानुपर्ने हुन्छ। लास्ट भोक लागिरहेको थियो, नास्तै पाकेको छैन, अनि रिस उठ्यो, नास्ता पाकेन। ल म बजार गएर खान्छु भनेर चाहिँ एकछिन म बजार जान्छु होला। अनि अहिले घरमा पनि कोही पनि भइसिँदो रहेछ, बेबी र भाउजू मात्र भइसिँदो रहेछ। मामुहरू कहाँ गइस्यो?
केरा लिन बाबुको लागि।
को को
लीला छ मम्मी।
हो र? ल दुईजना गइसकेको रहेछ। यसलाई हेर्नुहोस् त, अस्तिसम्म बिरामी थियो, आज फेरि त्यो हुन खात त खाप्छो। ल गाइस फाइनल्ली मेरो मोमो आइसकेको छ। अब चाहिँ मोमो खानुपर्ने हुन्छ है। ल अब चाहिँ मोमो खानुपर्ने हुन्छ। कस्तो छ? दामी। ल गाइस मोमोले नुहाइसकेपछि मैले चाउमिन मगाइसकेको छु। चाउमिन साउमिन खाएर म घर जान्छु होला। यस्तो मिठो लाग्यो मोमो पनि। अब चाउमिन पनि हेर्दा त मिठो छ, अब कस्तो हुन्छ है। म चाहिँ घर आइसकेको छु। घर आउन पाएन, के खाइसक्यो खाइदिउँ न। के हो के हो के हो के हो के दिस्यो न? ए यो
दादाले खोसी खोसी यस्तो गरे त याले तलबाट निस्क्यो भाइ।
ए दिस्यो न। के हो के हो?
चक्लेट हो क्या?
ए यो चक्लेट हो?
ए लो सुमित्रा,
कतिको मान्नु भएको त? यो के हो त भाउजूले फेरि यो अन्डा बटाइको?
बटाइको टमाटर।
टमाटर कस्तो लागिरहेको त? अनि आज डल्ले जाँदा भाउजूलाई अघि त रोइसकेको थियो। ल ए डल्ले रमाइलो लाग्यो?
नाइ।
लागेन अरे। सुनलाई कस्तो लाग्यो त?
रुन मन लाग्छ।
रुन म अरे केही रुदियो, किन रोइनिस् त?
अघि आँखाबाट आँसु आएन, तर आँखाबाट आँसु नरोएको।
बेबीलाई कस्तो लाग्यो त?
मलाई निसम मन लाग्छ।
निसम महिनालाई के लाग्यो होला कि यिनीहरूसँग साथी त गर्थेन।
अहिलेदेखि हामीसँग कुरा गर्थ्यो त होइन? सबै।
जाने बेला के भन्थ्यो, नरुनु कि नरुनु। मैले भिडियो खिचेर फेरि मलाई हाँसो उठिरहेको थियो है गाइस, के ठग्ने हो डल्ले यस्तै टोला। यसमा त एउटा मिम बनाउनु पर्ने के, बवाल बन्थ्यो होला। ल त्यही हो गाइस, अब मैले एकछिन मोबाइल चार्जमा राख्छु, चार्ज पनि छैन होइन। बाहिर चाहिँ आज धेरै पछि यस्तो गर्मी थियो, असिना पानी परेको, पुरै असिना परेको छ। यहाँ टिकटक बजाइरहेको छ फेरि। र कसकोमा पानी परेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त ऊ त्यो सानो सानो असिना पनि परेका टिप्दैछन्। के खान्न, त्यो खाएर बिरामी बनिन्छ थाहा छैन।
असिना
पुरै असिना पानी परेको छ यार बाहिर, हेर्नुहोस् त, पुरै असिनै असिना, हेर्नुहोस् है यसरी परेको छ असिना यार।
कति चाया जस्तो देखिया।
आमा खतरा पानी पऱ्यो है गाइज हाम्रोतिर चाहिँ अहिले। आज डल्ले गएको बेला आकाश पनि रह्यो क्या हो भाउजू रोएको यसरी भाउजू।
बोलेर बनाएको किन बोलेरै आएन के।
खाना पनि पाकिसकेको छ, भाउजूहरूले चाहिँ खाना खाँदै भइसिन्छ। अनि आज खानामा चाहिँ मासु सासु रहेछ है। बाहिर चाहिँ यस्तो पानी परेर हैरान भएको छ। यो मलाई मात्र हो कि कसलाई हो?
सबलाई हो।
मलाई पनि हालिदिनुहोस् नि त भात भाउजू। ल अब चाहिँ भाउजूले खाना हालिदिनु लागिसकेको छ भने बाहिर चाहिँ भर्खर पानी परेर सुकिसकेको छ। हेर्नुहोस् है, यस्तोसँग पानी परेको थियो नि माथि डाँडा चाहिँ एकदमै रमाइलो छ जस्तो मानेको छु। अब भाउजूले खाना हालिदिँदै होइसिन्छ मलाई चाहिँ। कस्तो टाइपको हाल्छु भने ल लभली मासु पनि हाल्छु है, यो पनि हाल्छु। ल हेर्नुहोस् है, ट्याक्क लगाएर भाउजूले खाना हालिदिनु लागिसकेको छ। अब चाहिँ मैले हात सात धुनुपर्ने हुन्छ। मही छ कि नै भाउजू मेरोलाई? मही छैन? ल मही छैन अरे, हेर्नुहोस् त। अब भयो त, अब भयो त। ल त्यही हो, अब खानासाना खाएर भ्लगको एकदमै नजिक छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। भाउजूले मही पनि लिएर आइसकेको छ। ल साथीहरू, मैले चाहिँ खानासाना खाएर कोठामा आइसकेको छु। अरू बेला चाहिँ डल्ले हुन्थ्यो है, अनि हल्का रमाइलो हुन्थ्यो अब डल्ले भएको बेला होइन। अब आजबाट डल्ले पनि गइसकेको छ, त्यही भएर आज छिटै मैले बन्द गरिदिइसकेको छु। 7:30 बजिसकेको छ। त्यही त अब झ्याउ लागिरहेको छ मलाई चाहिँ होइन। यत्रो 1-2 महिना सँगै बसेको सँगै सुतेको, एक्कासी काम गर्न जाँदा नआउँदा चाहिँ अलिक खल्लो हुने रहेछ। त्यही हो, अब मैले भ्लग पनि इन गरिदिन्छु होला। यदि हजुरहरूलाई हाम्रो भ्लग मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न, भिडियोमा लाइक गर्न अनि कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night. ल गाइज, मैले चाहिँ हेर्नुहोस् भ्लग बन्द गरिसकेको थिएँ। बाहिर यसरी पानी परेको छ, असिना यहाँ भित्रसम्म पनि आइरहेको छ। हेर्नुहोस् त है असिना, आमा यस्तो खतरा पानी परेको छ हेर्नुहोस् त बाहिर। ए भगवान्, लास्टै पानी पऱ्यो यार एक्कासी। आमा।